हजुरहरूको केही जरुरी विषय छ भने भन्न सक्नुहुन्छ। माइकल दाजु परिवारबाट युकेबाट हामी सबैलाई जय मसीह भन्नुभएको छ।
जय मसीह।
साथै यहाँ विनिताले पनि हामी सबैलाई जय मसीह भनेका छन्। जय मसीह। अनि नगेन्द्र होइन? उहाँको फ्लाइट थियो, उहाँ चाहिँ कोरिया सकुशल पुग्नुभयो, धन्यवाद प्रार्थनाको लागि। अनि सुनिता, सुनिता होइन, सुनिता चाहिँ फर्कँदैछ, प्रार्थना गरिदिनु भनेर भन्नुभएको छ। अनि दाजु रञ्जित चाहिँ यता माउन्ट सियोन झडेवातर्फ जानुभएछ, उहाँको लागि नि प्रार्थनामा याद गरिदिनु होला। ल है, मनिषा, यहाँहरू निशाबाट, सुजनबाट हामी सबैलाई जय मसीह। अनि निशाको चाहिँ अपरेसन थियो, आजको डेट दिएको थियो, अपरेसन सफल भयो, प्रभुलाई धन्यवाद भन्नुभएको छ भने। अनि मनिषा, यहाँहरू सब परिवार बेल्जियमतर्फ जानुभयो, यहाँहरूले नि प्रार्थनाको लागि धन्यवाद भन्नुभएको छ।
अङ्कल, अनुग्रहलाई पेट दुखेर इमर्जेन्सीमा भर्ना भयो, प्रार्थना।
अनुग्रहलाई चाहिँ पेट दुखेर अचानक यहाँ हस्पिटल इमर्जेन्सीमा भर्ना गरेछ, प्रार्थना गरिदिनु होला अनुग्रहको लागि।
त्यो बहिनी।
भोलि यहाँ दाजु युवराजको मिसेस अनि नातिनीको साथमा यहाँहरू काठमाडौँतर्फ जाँदै हुनुहुन्छ, प्रार्थनामा याद गरिदिनु होला।
दाजु, बहिनी रोशनी र भाइ मनबहादुर पाल्पा जानुभएको छ, घटना घटेछ त्यो घरमा होइन। बहिनीलाई अहिले प्रेसर लो भएको छ, दाजु डेड हुनुभयो, त्यस कारणले गर्दा उहाँहरू जानुभएको छ दिल्ली। रोशनीको जेठाजु दिल्लीमा घटना घटेछ, उतै दफन गरेछन्। घरमा अब प्रभु पाएको छैन अरू कसैले पनि। त्यो भाइ अहिले नयाँ नयाँ त्यहाँ समस्या उत्पन्न भएको छ, त्यहाँ बहिनीलाई प्रेसर लो भएको छ अरे, प्रार्थना।
यहाँ रोशनीको श्रीमान उहाँ पाल्पा यहाँहरू जानुभएको छ। उहाँको दाजु इन्डियामा बितेको कारणले गर्दा अनि कति कुराहरू कमी कमजोरी छ विश्वासमा, यो भाइ मनबहादुरको लागि। अनि अलिक प्रेसर लो पनि भएको छ, प्रार्थनामा याद गरिदिनु होला।
रोशनीको प्रेसर लो भयो।
ए, रोशनीको चाहिँ प्रेसर लो भएको रहेछ, प्रार्थनामा याद गरिदिनु होला बहिनी रोशनी घरती।
रोशनी घरती।
मुना पनि सुरक्षित बर्दिया पुगेको छ, प्रार्थनाको लागि धन्यवाद भन्नुभएको छ।
हुन्छ, अब यसै विषयको लागि दिएको हाम्रो भाइले प्रभु प्रार्थना गरिदिनुहोस्।
आउनुहोस्, हामी प्रार्थना गर्छौँ।